नेपाल प्रेस्बिटेरियन चर्च छुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिकी उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन तथा सुनिराख्नुभएका श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि म तपाईँहरू सबैलाई आजको उपासनामा स्वागत गर्न चाहन्छु। आजको यस बिहानी हामी यस वर्ष परमेश्वरलाई दिन सक्ने तीन कुराका बारेमा चर्चा गर्नेछौ। हामी नयाँ वर्षमा प्रवेश गर्दा गर्दै एउटा कुरा सम्झनु आवश्यक छ कि हामीसँग परमेश्वरलाई अर्पण गर्न सक्ने तीन कुराहरू छन्: हाम्रो धन, हाम्रो प्रतिभा र हाम्रो समय। यी सबै हामीलाई परमेश्वरले दिनुभएको उपहारहरू हुन् र यी सबैलाई हामीले उदारतापूर्वक फर्काएर उहाँलाई अर्पण गर्नुपर्दछ। पहिलो कुरा हाम्रो धन हो भने म तपाईँलाई अनुरोध गर्दछु कि आगामी वर्षमा तपाईँ परमेश्वरको काममा इमान्दारीपूर्वक र उदारतापूर्वक योगदान दिनको लागि आफूलाई समर्पित गर्नुहोस्। येशूले मत्ती 6 अध्यायको 21मा भन्नुभएको छ, किनकि जहाँ तिमीहरूको धन हुन्छ त्यहीँ तिमीहरूको मन पनि हुनेछ। जब हामी हाम्रो पैसालाई कुनै कुरा वा वस्तुमा लगाउँछौँ, हामी त्यसमा गहिरो चासो बनाउँछौँ। यो तर्कसङ्गत हो छ कि हामी हाम्रो मनका इच्छासँग मेल खाने स्थानमा हाम्रो धन राख्छौँ। यदि हामीलाई पुस्तक पढ्न मनपर्छ वा मनोरञ्जन लिन मनपर्छ वा नयाँ प्रविधि मनपर्छ भने हामी त्यसमा हाम्रो धन खर्च गर्छौँ र यदि हाम्रो मनको इच्छा परिवर्तन हुन्छ भने हाम्रो धन राख्ने स्थान पनि परिवर्तन हुन्छ। तर यो अरू तरिकाले पनि काम गर्छ। जहाँ हामी हाम्रो धन राख्छौँ त्यहाँ हाम्रो मन पनि जान्छ। के तपाईँ आफ्नो मनलाई परमेश्वरका काममा राख्न चाहनुहुन्छ? त्यसो भए आफ्नो धन परमेश्वरका काममा राख्नुहोस्। परमेश्वरको राज्यमा गहिरो चासो विकास गर्नुहोस्। दोस्रो कुरा, हामी परमेश्वरलाई दिने कुरा भनेको हाम्रो प्रतिभा हो। परमेश्वरले प्रत्येक विश्वासीलाई फरक फरक तरिकामा उपहार दिनुभएको छ। सबैजनासँग परमेश्वरको कामको लागि केही न केही अर्पण गर्ने क्षमता छ। रोमीको 12मा भनिएको छ, जसरी हाम्रो शरीरका विभिन्न अङ्गहरू छन् र प्रत्येक अङ्गको विशेष कार्य हुन्छ, त्यस्तै गरी पनि हामी पनि मसीहको शरीरका अङ्गहरू हौँ र हामी प्रत्येकको कार्य फरक फरक छ। अन्त्यमा हाम्रो समय पनि एक महत्त्वपूर्ण कुरा हो जुन हामी परमेश्वरलाई अर्पण गर्न सक्छौँ। कल्पना गर्नुहोस् कि एक दिन तपाईँको फोन बज्यो र यो तपाईँको बैंकका प्रमुखको आवाज थियो। उनले तपाईँलाई भने कि एक अनामदाताले जसले तपाईँलाई धेरै माया गर्छन्, हरेक बिहान तपाईँको खातामा 86,400 पैसा जम्मा गर्ने निर्णय गरेका छन्। सुरुमा त्यो त्यति ठुलो रकम जस्तो लाग्न सक्दैन, तर पछि तपाईँले बुझ्नुभयो कि त्यो भनेको दैनिकी $864 हो। हप्ताको 7 दिन र वर्षमा 52 हप्ता ती पैसा जम्मा भएर लगभग $315,000 प्रति वर्ष बनाउँछ। तर बैंकका प्रमुखले एक कुरा थपे, अनामदाताले भनेका छन् कि तपाईँले पाएको सबै पैसा तपाईँलाई त्यसै दिन खर्च गर्नुपर्छ। कुनै पनि पैसा अर्को दिनका लागि बचत गर्न मिल्दैन। प्रत्येक साँझ बैंकले तपाईँलाई प्रयोग नगरेको रकम रद्द गर्छ। सम्झनुहोस्, तपाईँले खर्च नगरेको रकम गुम्नेछ। यो कुरा काल्पनिक जस्तो लाग्न सक्छ, तर वास्तविकता के हो भने हरेक बिहान जो तपाईँलाई धेरै माया गर्छन् तपाईँको समयको बैंकमा 86,400 सेकेन्ड जम्मा गर्छन्, जुन 1440 मिनेट र अन्तत 24 घण्टा बराबर हुन्छ। परमेश्वरले हरेक दिन तपाईँलाई यति धेरै समय दिनुहुन्छ, केही पनि अर्को दिनको लागि बचत गरिँदैन। एक दिनमा 27 घण्टा त हुँदैन, यसलाई समय भनिन्छ र तपाईँ यसबाट बस्न सक्नुहुन्न। समय अघि बढिरहेको हुन्छ। बाइबलले हामीलाई समयलाई छुट्याउनुहोस् भनिएको छ। हरेक अवसरलाई पवित्र र बुद्धिमानीपूर्वक उपयोग गर्नुहोस्। परमेश्वरलाई आफ्नो धन, आफ्नो प्रतिभा र आफ्नो समय अर्पण गर्नुहोस्। यो वर्ष तपाईँको अन्तिम वर्ष जस्तो जिउनुहोस्, किनकि यो हुन पनि सक्छ। हरेक मिनेटहरूको आफ्नै महत्त्व हुन्छ।
परमेश्वरको महिमा भएको होस्। आमेन।